बालेन्द्र शाह नेतृत्वको संवैधानिक परिषदले रोल क्रमको चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेसँगै अहिले सर्वोच्च अदालतभित्रै शीत युद्ध चर्किएको छ। न्यायिक इतिहासको परम्परालाई तोड्दै गरिएको सिफारिसपछि प्रस्तावित प्रधान न्यायाधीश शर्मा र कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लबीच अदालती कार्य सम्पादनलाई लिएर टकरावको स्थिति सिर्जना भएको हो। पछिल्लो समय सरकारका निर्णयमा सर्वोच्चले लगाएको ब्रेक र अदालतको आन्तरिक कलहले न्यायालय दुई कित्तामा विभक्त भएको छ। यसैबीच सोमबार मात्रै कामु प्रधान न्यायाधीश मल्लले कानुन बमोजिम अदालतमा पेश भएका रिट र अन्य निवेदनहरू दर्ता गर्न भन्दै सर्वोच्च अदालत प्रशासनलाई लिखित आदेश नै दिइन्। कानुन व्यवसायीहरूले दर्ता गर्न ल्याएका रिट दरपिट गरेको र दरपिट विरुद्ध रिट दर्ता गर्न खोज्दा समेत नगरेको गुनासो आएपछि मल्लले रिट दर्ता गर्न आदेश दिएकी हुन्। विशेष गरी संवैधानिक परिषदको निर्णय विरुद्ध परेको रिटलाई दर्ता गर्न उनले आदेश दिएकी थिइन्। कामु प्रधान न्यायाधीशले नै लिखित आदेश दिनुपर्ने यो दुर्लभ घटनाले अदालत प्रशासन र न्यायिक इजलास बीचको अन्तर्द्वन्द्वलाई स्पष्ट पारेको छ। रोचक कुरा त के छ भने मल्लले दर्ता गर्न आदेश दिएका रिटमध्ये तीनवटा रिट डाक्टर मनोज कुमार शर्माको प्रधान न्यायाधीश सिफारिस विरुद्धका छन्, जहाँ शर्माको सिफारिसमाथि वैधानिकताको प्रश्न उठाउँदै तीनजना अधिवक्ताले सर्वोच्चमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। तर अदालत प्रशासनले भने ती रिटहरूलाई दर्ता गर्न अस्वीकार गर्दै दरपिट गरिदिएको थियो। उक्त दरपिट आदेश विरुद्ध अर्को निवेदन दिए पनि सर्वोच्च अदालत प्रशासनले त्यसलाई एक सातादेखि विचाराधीन राखेको थियो। त्यसपछि मल्लले सोमबार दिउँसो 1 बजेसम्म रिट लगायतका अन्य निवेदनहरू दर्ता गर्न र मंगलबार सुनवाईका लागि पेशी तोक्न आदेश दिएकी थिइन्। तर यता प्रस्तावित प्रधान न्यायाधीश शर्माले आफू विरुद्धका निवेदन दर्ता नगर्न प्रशासनलाई निर्देशन दिएको खबर बाहिरिएको छ। अदालतमा दुईतर्फी आदेश आएपछि सर्वोच्चका कर्मचारीहरूले कार्यकक्ष नै छोडेर हिँडेका विषयले न्यायालयभित्रको टकरावलाई उदाङ्गो पारिदिएको छ। न्यायालयमा यस्तो अवस्था सिर्जना हुनु दीर्घकालीन रूपमा न्याय प्रणालीका लागि स्वस्थ सङ्केत नभएको जानकारहरू बताउँछन्। अदालत प्रशासनको व्यवहार र न्यायाधीशको निर्णय दुवैको सम्मिश्रणले नै अदालतप्रतिको विश्वास मजबुत हुनु हो। तर खुल्ला रूपमा देखिएको आन्तरिक द्वन्द्व न्यायालय र न्याय सम्पादनका लागि चिन्ताको विषय बनेको छ।
कामु प्रधान न्यायाधीशज्यूले त लिखित आदेश जारी गर्नुभएको छ। अब प्रस्तावित प्रधान न्यायाधीशले के गर्नुभएको छ त्यो औपचारिक रूपमा बाहिर आएको छैन। तर यदि तपाईँले भने जस्तो यदि त्यो हो भने त यो त गम्भीर मामिला हो। It's a serious judicial misconduct. कि तपाईँले आफ्नो प्रतिकूल असर पर्न सक्ने रिटै दर्ता गर्न नदिने, यदि त्यो हो भने त यो त गम्भीर मामिला हो, त्यो गर्न मिल्छ? त्यो त के छ भने कुनै पनि संवैधानिक प्रश्न त्यो चाहिँ के छ भने त्यसको चाहिँ न्यायिक परीक्षण हुनैपर्छ। कुनै पनि कानुनी प्रश्न छ भने त्यसको न्यायिक परीक्षण हुनैपर्छ।
प्रधान न्यायाधीश सिफारिस पश्चात डाक्टर मनोज कुमार शर्माले अहिलेसम्म कुनै पनि मुद्दा नहेरेपछि अहिले कामु प्रधान न्यायाधीश मल्ल नेतृत्वको इजलासले मुद्दा हेर्दै आएको छ। प्रधान न्यायाधीश नियुक्त भई नसकेका शर्माले कामु प्रधान न्यायाधीश मल्ल नेतृत्वको इजलासमा बस्दा आफै विवादमा पर्ने डरले अनेक बहाना बनाएर अहिलेसम्म कुनै पनि इजलासमा बसेका छैनन्। यता रोलक्रम र विगतको परम्परा अनुसार प्रधान न्यायाधीश नियुक्त हुनुपर्ने पक्षमा रहेको मल्ल नेतृत्वको इजलासले भने पछिल्लो समय सरकारका कदमहरूमा ब्रेक लगाउँदै आएको छ। सर्वोच्च अदालतले सरकारका महत्त्वपूर्ण निर्णय विरुद्ध अन्तरिम र अल्पकालीन अन्तरिम आदेश जारी गर्दै कार्यान्वयनमा रोक लगाइदिएको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्रक्रिया नपुर्याई नहटाउने, कर्मचारी ट्रेड युनियन खारेजी र विश्वविद्यालयमा विद्यार्थी सङ्गठन प्रतिबन्ध गर्ने सरकारका निर्णयमा अल्पकालीन अन्तरिम आदेश जारी भएपछि सरकार पक्ष पनि अदालतप्रति असन्तुष्ट देखिएको छ। सर्वोच्चका श्रृङ्खलाबद्ध फैसलाले सरकारका काम कारबाहीमा रोक लगाइदिएपछि सत्तापक्षका सांसदहरूले संसदमै प्रश्न उठाउन थालेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा रास्वपा सांसद यज्ञमणि न्यौपानेले न्यायालयको ध्यान विकेन्द्रित भएको आरोप लगाएका छन्।
कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रियाविहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ।
यस्तै रास्वपाकै सांसद समीक्षा बास्कोटाले न्यायालय विषयान्तर भएको भन्दै संसदबाटै ध्यान आकर्षण गराइन्। यति मात्र नभएर उनले कामु प्रधान न्यायाधीश मल्ललाई राजनीति गर्ने इच्छा भए कोट फुकालेर मैदानमा आउन चुनौती समेत दिइन्।
न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
सरकार, न्यायालय र न्याय प्रशासन बीच देखिएको यो टसलको मुख्य कारण संवैधानिक परिषदले वरीयता मिचेर गरेको प्रधान न्यायाधीश सिफारिसलाई मानिएको छ। परिषदले रोल क्रमको चौथो नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई कार्यक्षमताको आधार देखाएर सिफारिस गर्यो, जसका कारण न्यायालय कार्यपालिकामा निहित भएको भन्दै चौतर्फी विरोध भयो। शर्माको सिफारिस संसदीय सुनवाई समितिमा पठाइएको छ। वैशाख 26 गते संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा विरुद्ध उजुरी दिन आह्वान गरेको थियो। शर्मा विरुद्ध उजुरी दिने म्याद सोमबार सकिएको छ। अब प्राप्त यी उजुरीहरू सुनवाई समितिका सदस्यहरूलाई मंगलबार वितरण गरिने कार्यक्रम छ। उजुरीका आधारमा डाक्टर शर्मासँग प्रश्न राख्दै बुधबार जवाफको मौका दिइने भएको छ। सुनवाई समिति स्रोतका अनुसार बुधबार बिहान 9 बजेदेखि 3 बजेभित्र उजुरी उप शर्माको जवाफ र सिफारिसलाई निर्णयार्थ पेश गर्ने तयारी रहेको छ। समितिमा रास्वपाकै बहुमत भएकाले डाक्टर शर्मा प्रधान न्यायाधीश नियुक्ति हुने सम्भावना उच्च रहेको छ। उनी बुधबार सुनवाई समितिबाट अनुमोदित भएमा बिहिबार राष्ट्रपति समक्ष शपथ लिएर पदमा बहाली हुन सक्नेछन्। डाक्टर शर्मा प्रधान न्यायाधीश बनिसकेपछि कामु प्रधान न्यायाधीश मल्लले कि राजीनामा दिनुपर्नेछ कि त न्यायाधीशकै हैसियतमा रहनुपर्नेछ। तर अहिले डाक्टर शर्मा प्रधान न्यायाधीश भएर आइसकेपछि यदि मल्ल लगायतका न्यायाधीशहरू पदमा रहिरहे न्याय सम्पादनमा फरक मत देखिने सम्भावना उच्च रहन्छ। प्रधान न्यायाधीश बन्न नपाएको तुस यदि न्याय सम्पादनमा देखिए सरकार र न्यायालय बीचको टसल अझै बढ्ने निश्चित छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।